जापानिज भाषामा हिरागाना काताकाना पढिसकेपछि आज हामी पढ्छौँ हाफ लेटर। आधा अक्षरलाई चाहिँ जापानिजमा कसरी लेखिन्छ? जस्तै नेपालीमा हुन्छ नि क्या, ग्या, ज्या, ज्यो, क्यो, हो यस्ता अक्षरहरू जापानिजमा कसरी लेख्ने, हिरागानामा कसरी लेख्ने अनि काताकानामा कसरी लेख्ने भनेर सिक्छौँ। यस्ता आदि अक्षरहरू लेख्न नसिकी त हामी जापानिज शब्दलाई उच्चारण गर्न सक्दैनौँ। त्यसैले यी आदि अक्षरहरू सिक्न त एकदम जरुरत छ। भिडियोको अन्तिमसम्म बस्नुहोला। पुरा भिडियो हेर्नुहुन्छ भने जस्तै पनि आदि अक्षरहरू लेख्न सक्नुहुन्छ। अब आदि अक्षरहरू लेखिसकेपछि शब्दमा लाग्ने आदि अक्षरहरू पनि सिक्नेछौँ। जस्तै सामान्य, खेल्छु, जान्छु यस्ता शब्दहरू कसरी लेख्ने पढ्ने भनेर सिक्छौँ। अब यो सामान्यको आदि नलाई कसरी लेख्ने, खेल्छुको आदि ललाई कसरी लेख्ने, जान्छुको आदि न कसरी लेख्ने, हिरागानाबाट कसरी लेख्ने अनि काताकानाबाट कसरी लेख्ने भनेर सम्पूर्ण कुराहरू सिक्नेछौँ। आशा गर्छु भिडियोमा रहनुहुनेछ र यो भिडियोबाट तपाईलाई केही फाइदा हुनेछ। हस् त अब लागौँ मेन टपिकतिर। अब नेपालीमा हामीले आधा अक्षर लेख्दा क्या लेख्नु पर्यो भने आधा क प्लस या लेख्छौँ, ज्या लेख्दा आधा ज प्लस या लेख्छौँ, न्यु लेख्दा आदि न प्लस you लेख्छौँ। जति पनि आदि अक्षरहरू छन् याको आधार शब्दबाट लेख्छौँ क्या, ग्या, ज्यू। यस्तै गरी जापानिजमा पनि या, यु, यो लगाएर सजिलै लेख्न सकिन्छ। अब हेर्नुहोस् है, म तपाईँलाई एकदम छिटो बुझ्ने तरिकाले भन्छु। यो छ नि या, यु, यो, यो हाम्रो पछाडि लाग्छ। अब जापानिज लेटर नेपाली जति धेरै पनि छैनन्। फेरि नेपाली लेटर क ख 36वटा छन्, त्यो हामीलाई थाहा छ। त्यसमा या पछाडि लाग्छ, बाँकी 35वटा अक्षर आधा भएर याको अगाडि लाग्न आउँछन्। तर जापानिजमा याको अगाडि आउने अक्षरहरू जम्मा 12वटा मात्र छन्। 5वटा तेनतेन मारु लाग्ने अल्फाबेट छन्, 7वटा नलाग्ने अल्फाबेटहरू छन्। अब यता हेर्नुहोस्, एक मिनट हेर्नुहोस्, त्यसपछि तपाईँ आफै लेख्न सक्नुहुन्छ। हाम्रो जुन यो छन् कि, सी, ची, नि, हि, मी, री, यति हुन् या, यु, यो आदि बनेर अगाडि आउने अक्षर। अब छ का पछि कि। कि भनेपछि त क्या, क्यु, क्यो यसैबाट बन्छ। त्यो किलाई जस्ताको तस्तै लेख्ने। अब क्या लेख्नको लागि यो या चाहियो। नेपालीमा चाहिँ क्या लेख्नको लागि आदि क प्लस या लाग्थ्यो भने जापानिजमा चाहिँ कि प्लस या लाग्छ। तर यो या चाहिँ कि भन्दा अलि सानो लेखेपछि मात्र हाम्रो क्या बन्छ है। कि प्लस कि को छेउमा सानो या लेखेपछि क्या हुन्छ। अब छ क्यु लेख्नु पर्यो। क्यु लेख्नलाई कि प्लस छेउमा सानो यु लेखेपछि क्यु, क्यु लेख्नलाई कि प्लस सानो यो क्यो भयो। अब म यो सबै मेटाइदिन्छु ल। अब हेर्नुहोस्, कि, सी, ची, नि, हि, री छ। हामीले कीबाट बनाइसक्यौँ क्या, क्यु, क्यो। अब सीबाट त तपाईँ आफै बनाउन सकिहाल्नुहुन्छ। अब भन्नुहोस् त, अब सी प्लस सानो या स्या, सी प्लस सानो you see you, C plus सानो यो स्यो। त्यसै गरी ची प्लस सानो या च्या, सी प्लस सानो you च्यु, ची प्लस सानो यो च्यो। अब तल त तपाईँ आफै गरिहाल्नुहुन्छ। नि प्लस सानो या न्या, नि प्लस सानो you new, नि प्लस सानो यो न्यो। अब हि, हि प्लस सानो या ह्या, हि प्लस सानो you hue, हि प्लस सानो यो ह्यो।
मी प्लस सानो या म्या, मी प्लस सानो you mu, me plus सानो यो म्यो, री प्लस सानो या र्या, री प्लस सानो you Ryu, री प्लस सानो यो रियो। यति भए हाम्रो हाफ लेटरहरू सकियो, आधा अक्षरहरू। अब तेन तेन मारु लाग्नेबाट पनि बनाउनु पर्यो। त्यसको लागि तेन तेन मारुतिर जाम। अब तेन तेन मारुबाट पनि पाँचवटा लाग्छ भनेका थियौँ। गा, जा, दा, बा, पा। अब तेन तेनबाट गी, जी, दाको पनि जी नै हुने भएकाले जी र बाको बी, चारवटामा लाग्छ तेन तेनको। गीमा लगायो ग्या, ग्यु, ग्यो, जामा ज्या, ज्यू, ज्यो भयो। अब दाको पनि जी नै आउने भएकाले ज्या, ज्यू, ज्यो भयो। बाको बी लाग्छ, त्यसैले ब्या, बिउ, ब्यो। अब पारुमा छ पापी, पुपे, पोलाई पीमा मात्रै लाग्छ, प्या, प्यु, प्यो। पी पी प्लस सानो या प्या, पी प्लस सानो you प्यु, पी प्लस सानो यो प्यो। यति भए हामीले हिरागानाबाट आदि अक्षर लेख्न सिकिसक्यौँ। अब काताकानाबाट सिक्छौँ है। काताकानाबाट चाहिँ के लाग्छ त? काताकानाको आदि अक्षर पनि हिरागानाको जस्तै हो। का, सी, ची, नि, हि, मी, री, गी, जी, दापछि जी आउने भएकाले जी, बी, पी मा या यु यो लगाउने। काताकानाको या यु चाहिँ यस्तो छ। एकपटक काताकाना अल्फाबेट हेर्नुहोस् अनि सुरु गरौँ है त। ल अब हेर्नुहोस्, हिरागाना काताकाना पढ्नु भएको छैन भने गएर अगाडिको भिडियो हेर्नुहोस्, लिङ्क तल डिस्क्रिप्सनमा भेट्नुहुन्छ। अनि लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, 1K subscribe पनि पुगेको छैन, यो भिडियो पछि 1K subscribe पुग्छ भन्ने आश छ। ल अब हेर्नुहोस् है, क्या लेख्नको लागि कि प्लस या, क्यु लेख्नको लागि कि प्लस you, क्यु लेख्नको लागि कि प्लस यो। अब तल त गरिहाल्नुहुन्छ, हिरागानाको जस्तै हो यो पनि। सी प्लस या स्या, सी प्लस you स्यु, सी प्लस यो स्यो, ची प्लस या च्या, ची प्लस you च्यो, ची प्लस यो च्यो, यस्तै गरी हो। न्या न्यु न्यो, ह्या हिउ ह्यो, म्या म्यु म्यो, र्या रिउ रियो। अब उता तेन तेनको ग्या ग्यु ग्यो, ज्या ज्यू ज्यो, दापछि दा जी जु देदो हुने भएकाले दापछि जी आउने भएकाले ज्या ज्यू ज्यो, ब्या बिउ ब्यो, प्या प्यु प्यो। हामीले काताकाना हिरागानाबाट आदि अक्षर लेख्न त सिकिसक्यौँ। अब एकपटक हिरागानाको पुरै आधा अक्षरहरू हेरौँ है त। ल हेर्नुहोस्, क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो, ह्या हिउ ह्यो, म्या म्यु म्यो, र्या रिउ रियो। अब तेन तेनका फेरि ग्या ग्यु ग्यो, ज्या ज्यू ज्यो, ज्या ज्यू ज्यो, ब्या बिउ ब्यो र मारुको प्या प्यु प्यो। हिरागानाका जम्मा आदि अक्षरहरू यिनै हुन्, जम्मा यति नै हो। अब काताकानाको पनि सबै आदि अक्षरहरू हेरौँ है। क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो, ह्या हिउ ह्यो, म्या म्यु म्यो, र्या रिउ र्यो, ग्या ग्यु ग्यो, ज्या ज्यू ज्यो, ज्या ज्यू ज्यो, ब्या बिउ ब्यो, प्या प्यु प्यो। हामीले हिरागाना र काताकानाबाट बन्ने आदि अक्षरहरू त पढिसक्यौँ। भिडियो रोकेर कपीमा लेख्न पनि सक्नुहुन्छ, भिडियो छोडेर नजानुहोस्। अब हामी आदि शब्दहरू, आदि अक्षरहरू त पढ्यौँ, अब आदि शब्दहरू पढ्न सिक्छौँ। अब यहाँ मैले लेखेँ गाक्को, मिखा, कित्ते यसलाई चाहिँ कसरी लेख्ने जापानिजमा? यता हेर्नुहोस् है, हाम्रो नेपालीमा चाहिँ यो आदि अक्षर जुनमा पनि लागिरहेको हुन्छ, जस्तै खम्बा, लेख्छु, जान्छु। हाम्रो नेपाली शब्दमा चाहिँ यो आदि अक्षर पछाडि जे पनि लाग्छ, तर जापानिजमा त्यस्तो हुँदैन। सायद अझै कुरा बुझ्नु भएन होला। यता हेर्नुहोस् ल, यो गाक्को, मिखा, कित्ते जापानिज शब्द हुन् भने खम्बा, लेख्छु, जान्छु यो नेपाली शब्द हुन्। यसमा गाक्कोको आदि क पछाडि ककै आधार शब्द को छ नि, मिखाको ख पछाडि खकै आधार शब्द खा, कित्तेको आदि त पछाडि तकै आधार शब्द ते हो। यो गाक्कोको आदि क, मिखाको आदि ख, कित्तेको आदि त, जति पनि आदि अक्षरहरू लाग्छन् त्यो सबैको काम यो चुले गर्छ। जुन ठाउँमा आदि अक्षरहरू लेख्नु छ यो चुलाई सानो बनाएर लेख्दा जति पनि आदि अक्षरहरू छन् त्यो सबै काम यो चुले गर्छ। नेपालीमा त अब त्यस्तो आदि क, आदि ख, आदि ग यो सबैको काम चाहिँ यही चुलाई सानो बनाएर लेख्दाखेरि यसैले काम गर्छ। जस्तै यो नेपालीमा गाक्को, मिखा, कित्ते लेखेको छु। अब म यसलाई हिरागानामा लेख्छु। हाम्रो गा कस्तो हुन्छ? कामा तेन तेन लगाएपछि गा। अब आदि क लेख्नु पर्यो, यो चुलाई सानो बनाएपछि आदि क भयो, अनि को उ लेखेपछि गाक्को। मिखा लेख्नको लागि मी सानो चु खा, मिखा। अब खा त हाम्रो जापानिजमा छैन, हामीले पढेका छैनौँ। यो खा चाहिँ का छ नि हाम्रो, हो त्यही कालाई खा भन्छ। का भनेर पढे पनि शब्दमा पढ्दा चाहिँ खा भनेर पढिन्छ। बाँकी अरू अक्षरलाई हामीले जे भनेर पढेका थियौँ त्यही भनेर पढिन्छ। मात्र कालाई चाहिँ अक्षरबाट लगेर शब्दमा जोड्दा खा भनेर पढिन्छ। अब मिखा लेख्दा मी सानो चु खा मिखा भयो। कित्ते लेख्नलाई कि सानो चु ते, कित्ते। जापानिजमा चाहिँ यस्तो हुन्छ। अब हामी यसको मिनिङ पनि पढ्छौँ ल। गाक्को भनेको नेपालीमा विद्यालय, मिखा भनेको 4 तारिक 4 गते भन्छ, अनि कित्तेलाई नेपालीमा हुलाक टिकट भन्छ। सायद अब बुझ्नुभयो होला। यो थियो हिरागानाबाट। अब काताकानाबाट पनि यस्तै हो। काताकानाको चुक कस्तो छ? यस्तो छ है। अब यहाँ साखा लेख्छु है त। काताकानामा साखा भनेको चाहिँ फुटबल हो। अब साखा लेख्नको लागि काताकानाको सा लेख्ने, अनि सानो चु यस्तो छ, अनि खा भनेको कालाई नै खा भनिन्छ भनेका थियौँ, खा साखा भयो। तपाईहरू आफू कपीमा पनि लेखेर प्र्याक्टिस गर्नुहोस्। सायद सबै कुरा बुझ्नुभयो होला। नबुझेको कुरा कमेन्ट गर्नुहोस्, म अवश्य रिप्लाई गर्छु। यहाँबाट केही हेल्प मिल्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। हस् त, भोलि भेट्नेछौँ।